यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, यो आर्थिक वर्षको बजेट कति, कार्यक्रमहरू के कस्ता रहेका छन्, योजनाहरू होइन कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हजुर, यो हाम्रो रुकुम पूर्वी भागमा सडक पूर्वाधार विकास कार्यालयमा सडक पुल मर्मत तथा सडक सुरक्षा कार्यक्रम भन्ने एउटा कार्यक्रम छ। सडक पुल निर्माण, सडक तथा पुल निर्माण कार्यक्रम भन्ने दुईवटा कार्यक्रम मात्रै छ। त्यो दुईवटा कार्यक्रममा सडक पुल मर्मतमा 3 करोड 73 लाख छ। सडक पुल निर्माण, सडक तथा पुल निर्माणमा 39 करोड 90 लाख छ। त्यसमा सडक पुल मर्मत तथा सडक सुरक्षा कार्यक्रममा नियमित सडक नियमित मर्मत सम्भार कार्यक्रम भन्ने छ एउटा। त्यसमा 6वटा योजनाहरू छन्। 6वटा योजनाहरूमा आरएमजीबाट सडक मर्मत गर्ने लगायत अनि ठेक्काबाट पनि मर्मत गर्ने हुन्छ त्यहाँ, त्यो छ। अनि क्रमागत योजनामा त्यसमा त्यही सडक नियमित मर्मत सम्भारमा दुईवटा योजनाहरू पनि सञ्चालनमा भइरहेका छन्। सडक सुरक्षा कार्यक्रम छ, यसमा सडक सुरक्षा कार्यक्रमको काम सुरु भएको छैन, अरूको ठेक्का प्रक्रियामा गइसकेको छ, कार्यान्वयन चरणमा गइसक्यो। सडक तथा पुल निर्माण कार्यक्रममा जम्मा 56वटा योजनाहरू छन् हामीसँग। 56वटामा बहुवर्षीय 3वटा छन्, 3वटामा 2वटा पुल एउटा सडक छ। मोटरेबल पुल अब ठेक्का आह्वान गर्नुपर्ने अवस्थाका 3वटा पुलहरूको छ। अनि झोलुङ्गे पुल 3वटामा दुईवटा ठेक्का आह्वान भएर पनि कार्यान्वयन चरणमा गइसकेका छ र दुईवटाको थोरै बजेट आएको छ। अहिले डिपिआर बनाउनेसम्म काम हुन्छ र सकेसम्म ठेक्का पनि खोल्न सकेसम्म पनि ठेक्का खोल्छौँ। जम्मा क्रमागत योजनाहरूमा 46वटा योजना छन् हाम्रा सडक तथा पुल कार्यक्रममा। त्यसमा 12वटा हामीले ठेक्का सम्झौता गरिसकेका छौँ, कार्यान्वयन चरणमा गइसकेको छ। 15वटा आशयको चरणमा छ, 11वटा टेन्डर पब्लिस भइसकेको अवस्था छ, 3वटा रिटेन्डर भएको अवस्था छ र त्यसले गर्दाखेरि सम्पूर्ण अब कार्यान्वयन चरणमा गइसकेको अवस्था छ अहिले।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन् यस निकायका, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
गएको आर्थिक वर्षमा हामीले अलि महत्त्वपूर्ण उपलब्धिको रूपमा भन्नुपर्दा रुकुमपुरी भागमा जहाँ अलि विकट अवस्थाको भौगोलिक कठिनाइको अवस्थाको बावजुद पनि हामीले चुनबाङ क्षेत्रमा 4वटा मोटरेबल पुल बनायौँ, हामीले सम्पन्न गऱ्यौँ। 4वटा मोटरेबल पुल सम्पन्न, त्यो निकै ठुलो उपलब्धि हासिल गरिएको हो। र स्थानीय जनताहरू पनि स्वतःस्फूर्त रूपमा खुसी भएर उहाँहरूले हामीलाई स्वागत गरेर फुलमालाले स्वागत पनि गर्नुभएको थियो। त्यसपछि यहाँ बालुवा खोला पुलमा पनि एउटा मोटरेबल पुल सम्पन्न गऱ्यौँ। 5वटा पुल हामीले मोटरेबल पुल उपलब्धिमूलक कामहरू भयो र अरू योजनाहरूमा पनि हामीले बाटो ट्र्याक गर्ने, नाली निर्माण गर्ने, ग्याबिन तार जाली लगाउने, नयाँ ट्र्याक खोल्ने, फेरि बाटो चौडा गर्ने, यिनी कामहरू नियमित मर्मत भइरहेछन्, काम भइरहेको छ गत वर्षमा।
भनेकै समयमा योजना सम्पन्न हुन सकिरहेको छैन भनेर पनि जनताले भन्नुभएको छ होइन, गुनासो गर्नुभएको छ। स्थानीय तहमा पनि यस्तै छ, प्रदेशमा पनि यस्तै छ भन्ने कुराहरू के कारणले गर्दा हो, लापरवाही कसको हुन्छ, के मान्नु भएको छ सर?
भनेकै समयमा काम सम्पन्न नगर्ने त अब निर्माण व्यवसायहरू काम गर्न सचेत हुन्छ र अर्को निर्माण व्यवसायहरूको ले धेरै ठाउँमा ठेक्का हाल्नुभयो पनि कारणमा एकैचोटि सबै ठाउँमा नसक्ने अवस्था पनि भएको होला त्यहाँ। र अर्को समस्या भनेको हाम्रो भौगोलिक कठिनाइ अवस्थाले गर्दाखेरि यहाँ साधनहरू बिग्रियो भने स्क्याभेटरहरू, रोलरहरू जे स्क्याभेटर बिग्रियो भने पनि त्यसलाई मर्मत गर्दाखेरि 15-20 दिनसम्म त्यसै खेर जान्छ। त्यो गर्दाखेरि पनि भनेको समयमा काम गर्दा अलिकति ढिलासुस्ती भएको अवस्था हो। त्यसका बावजुद पनि यो वर्ष त हामीले उहाँहरूले कति सचेत गराएका छौँ भने समयमा काम सम्पन्न गर्नुभयो भने पनि तपाईँले गरेको कामको पनि भुक्तानी पाउन सक्नुहुन्न।
भुक्तानी नपाएपछि तपाईँले काम गर्ने, त्यसपछि अधुरो ठेक्कामा पछि अर्को वर्ष भुक्तानी पाउँदाखेरि त्यहाँलाई त स्वत घाटा लाग्ने अवस्था अथवा भनौँ न काम गरेर पनि पैसा नपाएको अवस्थामा त्यसो त पीडा हुन्छ भनेर जेठ मसान्तसम्ममा तपाईँले काम सम्पन्न गर्नुहोस्, त्यसपछि भुक्तानी पनि लग्न पाउनुहुन्छ। त्योभन्दा पछाडि गर्नु भने त काम अप्ठ्यारो अवस्था पनि आउन सक्छ भन्ने किसिमले उहाँहरूसँग छलफल सल्लाहमा फोनमा पनि कुराकानी गरिरहेका छौँ। कार्यान्वयन चरणमा उहाँहरूले सल्लाह उहाँहरू पनि गत वर्षको पाठ सिकाइले गत वर्ष हाम्रो बजेट समयमा काम गरेको पनि भुक्तानी दिन नसकेको अवस्था थियो, 22 गते बजेट रोका भएको कुराले। त्यसले गर्दा उहाँहरू पनि सचेत भएर काम गर्छौँ भन्नुभएको छ। त्यसरी हामी लागेका छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, के मान्नु भएको छ?
यो हामी रुकुम पूर्व एक त विकट हिमाली जिल्ला, एकमात्र हिमाली जिल्ला हुनाले यहाँका सुविधाहरू असुविधाहरू धेरै छन्। त्यसै पनि हामी यहाँ अलमोस्ट सबै कार्यालयहरूको आफ्नो भवन छैन। सबभन्दा ठुलो समस्या यो छ। अब हामी यो भाडामा बसेका छौँ, यति कन्जस्टेड, यति साँघुरोमा बसेका छौँ कि हामी यहाँ काम गर्दाखेरि हाम्रो इन्जिनियर साथीहरूले पनि बाहिर त्यस्तोमा बसालेर काम गरिराखेका छौँ। त्यो समस्या पनि एउटा घर आफ्नै घर आफ्नै जग्गा भएपछि कति बल्ल घर बनाउँथ्यो, आफ्नै कार्यालय आफ्नै जग्गामा आफ्नै सम्पत्ति भएको भए धेरै राम्रो हुने थियो। फेरि अर्को कुरा इन्टरनेटको सुविधाहरू पनि यहाँ पटक पटक डिस्टर्ब हुन्छ, विद्युतमा पनि विद्युत पनि समस्या हुन्छ। सोलर छ हामीसँग, तर सोलरमा पनि कहिलेकाहीँ लामो समयसम्म घाम लागेन भने सोलरले पनि डिस्टर्ब गर्छ। बर्खामा त पानी परेको बेला हामीले यहाँ भुक्तानी दिनलाई पनि समस्या भइरहेको कि विद्युत आएको छैन, सोलरले पनि काम गरिरहेको छैन, अब कसरी गर्ने? इन्टरनेटको सुविधा त्यस्तै समस्या, यिनी समस्याहरू छन्। र दरबन्दी अर्को समस्याको भनेको हजुरको हाम्रो यो रुकुम पूर्वमा कर्मचारी दरबन्दी फुलफिल कहिले पनि नहुने समस्या यो छ। कर्मचारीहरू अब थोरै जनशक्तिबाट धेरै काम गर्नुपर्ने, अब
भूगोलले गर्दा पनि तपाईँहरूलाई केही गाह्रो भएको छैन सर?
भूगोलले गर्दा, यो भूगोलले गर्दा नै गाह्रो भएको। मान्छे कर्मचारीहरू पनि हाम्रो सबै
अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ त सर?
अनुगमन नियमनमा त हामी धेरै पाटाबाट अनुगमन नियमन गर्छौँ। हाम्रो साथीहरू प्रत्येकचोटि योजना कार्यान्वयन चरणमा जानेदेखि लिएर पटक पटक योजनाहरूमा सुपरभाइजर पनि गठन गरेर सुपरभाइजरले स्ट्यान्ड बाईमा राखेर काम गर्ने चरणमा त्यहाँ सुपरभाइजरहरू काम गर्ने चरणमा मात्रै नियुक्ति हुन्छन् उनीहरू, र उनीहरू स्ट्यान्ड बाई बसेर उहाँले डेली रिपोर्टिङ गर्नुहुन्छ, त्यसरी हुन्छ। र अर्को कुरा मैले हजुरलाई अगाडि पनि जानकारी गराएँ, स्थानीय सरकारसँग समन्वय गरेर अनुगमन पनि गर्छौँ हामीले।
त्यो गर्नु भएको छ।
हजुर,
यो मर्मत सम्भारको लागि भनेर केही बजेट आएको छ होइन सर? यो राजमार्ग सुरक्षालाई भनेर पनि आएको रहेछ होइन?
अच्छा, सडक सुरक्षालय। हजुर,
यो मर्मत सम्भार कुनै पनि योजना सम्पन्न भइसकेपछि कसले गर्ने? निर्माण व्यवसायले?
निर्माण व्यवसायको त एक वर्षको कार्य डिएलपी पिरियड हुन्छ के अरे, उसको दायित्व एक वर्षमा उसले निर्माण कार्य सम्पन्न गरिसकेपछि एक वर्षमा केही भत्कियो केही गरे पनि जिम्मेवारी उसको हुन्छ।
त्यसपछि गएर कसले गर्ने? हजुर
त्योभन्दा पछाडिकोलाई त उसले अब उसको दायित्वबाट ऊ उम्किहाल्छ। त्यसपछि अब हामीले त्यो हाम्रो लुम्बिनी प्रदेशको स्वामित्वमा भएका सडकहरूको नियमित मर्मत सम्भार गर्नुपर्ने भयो। त्यो सम्भार गर्नको लागि हाम्रो प्रदेश सरकारबाट नियमित मर्मत सम्भारलाई बजेट आउँछ र हामीले त्यसमा नियमित मर्मत सम्भारकर्ता पनि राखेका छौँ। अरू कुरा सानोतिनो मर्मत सम्भार ग्राभल हाल्ने अथवा त्यो कोही ठाउँमा सानोतिनो नाली बनाउने यस्तो भएपछि यहाँबाट गर्ने गर्छ।
सर, मागहरू पनि आउँछन् होला, कस्ता मागहरू जिल्लावासीबाट आइरहेका छन्? माग आएको खण्डमा यहीँबाट सम्बोधन गर्न सकिन्छ अथवा यो कुरा मन्त्रालय विभागमा होइन निर्देशनालयतिर राख्नुपर्छ, के हो सर?
हजुर, माग त यहाँबाट हजुरको एउटा सानो योजना पनि हामीले यहाँ स्वीकृत गर्न सक्ने अवस्था हुँदैन। हाम्रो लुम्बिनी प्रदेशकै सबैको योजना के हो भने हामीले यहाँबाट मागको सिफारिस गर्ने हो। अहिलेको मन्त्रीज्यूबाट पनि स्ट्रिक्टली के भएको छ भने हाम्रो तल हाम्रो निकाय भनेको कार्यालयहरू हुन्, कार्यालय मार्फत सिफारिस भएकाहरूलाई मात्रै म स्वीकृत गर्छु, अब बिचमा अर्को झ्यालबाट अथवा कतिबाट आएको योजनालाई म स्वीकृत गर्दैन भन्नुभएको छ मन्त्रीज्यूले। त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी छ, हामीले सिफारिस गर्ने हो। तर के हो भने हामीले स्वीकृत गर्ने अवस्था छैन, मन्त्रालयमा नै पठाउने हो। सानोतिनो योजनालाई पनि त्यसो गर्नुपर्छ, पठाउँछ।
पठाउनु भएको छ।
त्यो त स्थानीय सरकार गाउँपालिकाबाट सिफारिस गरेर आउँछ, अनि मान्य संसद सभासदज्यूहरूले पनि सिफारिस गर्नुहुन्छ।
हजुर, स्थानीय सरकार तहले तपाईँहरूलाई के कति सहयोग गरेको अवस्था हो? किनभने साइडमा होइन सर, तपाईँहरूले काम गर्दा विवाद पनि त हुन्छ होला, कहिलेकाहीँ विवाद आयो भने कसरी समस्याको समाधान गर्ने गर्नु भएको छ?
विवाद सामान्यतया सानोतिनो विवाद त आइहाल्छ, त्यो विवादलाई पनि अन्डरस्ट्यान्डिङमा समझदारीमा हामीले हल गरिराखेका छौँ।
हजुर
र समष्टिगत रूपमा भन्दा स्थानीय सरकारबाट हामीलाई राम्रो समन्वय र सहयोग भइरहेको छ।
यहाँ।
सर, तपाईँहरूले झुलुङ्गे पुल पनि निर्माण गर्नुपर्ने हुन्छ है?
हजुर, एउटा झुलुङ्गे पुल अलिक निर्माण भएको छैन म आइसकेपछि, तर अहिले ठेक्का खोलेर कार्यान्वयन चरणमा भर्खर फेब्रिकेसन पार्टहरू ल्याउने झुलुङ्गे पुल हो भनेर निर्माण व्यवसायहरू चितवनतिर।
हजुर हजुर। निर्माण व्यवसायहरूलाई तपाईँले कारवाही गर्नु भएको छ सर? कसैले अटेरी गरे होइन, काम ठिक समयमा सकेनन् भने, लापरवाही गर्न लाए भने, गुणस्तरीय युक्त काम गर्न लागेनन् भने केही गर्नु भएको छ कि छैन, के छ
होइन, त्यो त हामीले पत्राचार गर्छौँ, सचेत गराउँछौँ।
प्रक्रिया के हुन्छ सर?
प्रक्रिया पनि त्यही हो, सुरुमा पत्राचार गर्ने क्वालिटी कन्ट्रोलको लागि तपाईँको यो भएको छ यसलाई सुधार गर्नुहोस् भन्ने हो।
हजुर हजुर।
सुधार गर्ने समयमा सुधार गर्नुभयो भने उहाँले ठिक छ, गर्नु भएन भने फेरि हामीले आफै कारबाहीमा लाग्छौँ। तर कार्यान्वयन चरणमा
सर, लो बिडिङको कुरा छ नि, यो ठिक हो कि होइन, के मान्नु भएको छ तपाईँले?
लोबिङ त अब इन्टरनेसनल हाम्रो यो के अरे राष्ट्रिय समस्या हो हजुर यो।
नेपालमा यस्तै छ होइन, चलिरहेछ। हजुर
अब हाम्रो यहाँ पनि टेन्डर ई बिडिङ गर्दाखेरि अलिक खुला प्रतिस्पर्धा बिडिङ ई बिडिङबाट कार्यान्वयन गर्ने भन्दा अब निर्माण व्यवसायहरू आफै घटिदिनुहुन्छ, घट्नुहुन्छ, प्रतिस्पर्धा हो क्या र प्रतिस्पर्धा गर्ने उहाँहरूको अधिकार पनि हो।
हजुर हजुर
हाम्रो 48%, 52%सम्म घट्नु भएको छ यहाँ।
हजुर
अब त्यो कार्यान्वयन गर्ने हामीलाई ठुलो चुनौती छ। त्यो 1 करोडमा बन्ने कुनै योजना छ भने 52% घटेर अनि उहाँले काम गर्छु भने सकार्छु भनेर हजुर त्यस्तो अवस्था छ यहाँ।
हजुर। 48 लाखमा लिनुभएको छ। सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् सर? किनभने सरकारी निकायमा आज यो सडक जस्तो अड्डाहरूमा होइन, मालपोत नापी यातायातमा बढी विकृति विसङ्गति हुन्छ भनेर भन्छन् नि सर जनताले होइन। आफ्ना मातहत कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन् पारदर्शिताका सवालमा, सुशासन होइन, के हुन्छ सर?
हजुर, सुशासनको सवालमा त हामी एकदमै सचेत छौँ।
हजुर
सुशासनमा स्थानीय सरकारसँग सबभन्दा बढी नजिकको निकाय कार्यान्वयन वडा कार्यालयहरू हुन्, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, उहाँहरूसँग पनि जानकारी लिन्छौँ। र अर्को कुरा हाम्रो जिल्ला प्रशासन कार्यालय अनि जिल्ला समन्वय समिति यहाँबाट पनि समीक्षा बैठक र अनुगमन पनि हुने गर्छ क्या।
हजुर,
त्यसरी पनि सुशासन गर्छौँ र हामी सुशासन कायम गर्नमा त संवेदनशील नै छौँ हामी, गरेका छौँ।
त्यो गर्नुभएको छ।
हजुर
राजनीतिक प्रेसरका कुराहरू बढी बढी आउँछन् यो जिल्लामा भन्ने कुरा सुनियो सर होइन, काम कारवाही गर्दा।
हजुर। तर राजनीतिक प्रेसरमा प्रदेश सभा सदस्यहरूबाट मान्यज्यूबाट कुनै पनि राजनीतिक प्रेसर छैन, त्यो भन्नु हुँदैन नभएको कुरालाई।
हजुर,
यहाँ कुनै दबाब प्रेसर हुँदैन। कार्यान्वयन चरणमा राजनीतिमा मेरो यो योजना पार्टीको योजना भनेर उहाँहरूले दबाब दिनुभएको छैन है मलाई। मैले पनि कार्यान्वयन त्यसरी गर्छु, पारदर्शी हिसाबले गर्छु। कुनै
ल्याब पनि रहेको छ सर हाम्रो यहाँ।
ल्याब छ सानो, तर ल्याब चाहिँ ल्याबमा त सामान्य छ।
ल्याबमा कस्ता टेस्टहरू हुन्छन् सर?
हेर्नुहोस्, यहाँ सुरुवात चरण ल्याबको म आइसकेपछि स्थापना गरेको हो। सामान्य सामानहरू किनेको छ मैले, 5-6 लाखको सामान किनेर त्यति सफिसियन्ट
जटिल प्रकृतिका टेस्ट गर्नु पर्यो भने त कहाँ पठाउनुहुन्छ?
परे पनि हामीले कि त काठमाडौँ, बुटोल, दाङमा पनि पठाउँछौँ।
पठाइरहनु भएको छ।
हजुर।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो सर। अन्तमा भावी सोच योजना तपाईँहरूको कार्यालयको खास के हो, भविष्यमा कसरी अगाडि बढ्दा राम्रो उपलब्धि हासिल गर्न सकिएला र सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कस्तो पाइरहनु भएको छ अहिलेसम्म?
समस्यामा लुम्बिनी प्रदेशको एउटा विकट जिल्ला, हिमाली जिल्ला भएको हुनाले यस जिल्लामा कतिपय वडाहरूमा बाटो समेत पुगेको छैन, मोटरहरू पुग्दैनन्। ती योजनाहरूमा हामीले मोटर पुर्याउने भनेर अहिले ठेक्का पनि आह्वान गरेका छौँ। त्यो योजना कार्यान्वयन गर्न सके पनि म निकै सफल मान्ने छु अहिले। भविष्य यो आर्थिक वर्षमा 2 वर्ष हुन्छ मेरो, अब यो वर्ष अब मेरो त्यही ठुलो सपना त्यही हो, मोटर नपुगेका योजना सडक वडाहरूमा मोटर पुर्याउन सक्ने बाटो बनाउने भनेर हामीले अलि ठेक्का पनि खोलेका छौँ। त्यो सम्पन्न भए पनि ठुलो उपलब्धि हुने थियो। र फेरि अर्को साथ सहयोग त हाम्रो साथी कर्मचारीहरूबाट पनि राम्रै साथ सहयोग छ। दरबन्दी 13वटा दरबन्दीमा जम्मा थायी दरबन्दी 6 जना, करारमा 5 जना गरेर रिक्त 2 जना अझै पनि कार्य रिक्त छ। यो थोरै जनशक्तिबाट पनि हामीले ठुलो काम गरेका छौँ, खटेका छौँ। यसले गर्दा साथ सहयोग छ। स्थानीय जनप्रतिनिधिज्यूहरूबाट पनि अब कुनै पनि सामान्य विवाद त आइरहेको छ हाम्रो यहाँ, कुनै कुनै कुराहरूमा विवाद आयो भने उहाँहरूसँग त्यो समाधान हुन्छ। समाधान भएपछि अन्त्यमा सहजीकरण गरिदिनु भएको छ, सहयोग पनि गर्नुभएको छ। ठिकै छ हजुर।
महत्त्वपूर्ण जानकारी र समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हजुरहरू पनि यहाँ आइदिनु भयो त्यति टाढाबाट र सन्देशमूलक सूचनाहरू सम्प्रेषण गर्नमा मलाई पनि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।